रत्नप्रिय क्लबका सम्पूर्ण साथीहरूलाई पनि कार्यक्रममा मैले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा अतिथिज्यूहरूलाई खादा लगाइदिनु हुन क्लब मेम्बरका सदस्य सलिना बहिनीलाई म अनुरोध गर्न चाहन्छु।
अफ गर्ने।
धन्यवाद सलिना बहिनीका लागि। र अब क्लबको छोटो मिठो जानकारी गरिदिनु हुन यसै क्लबका सहसचिव विवेक अम्गाईज्यूलाई पनि म अनुरोध।
हामी रत्नप्रिय क्लब को आज हामी सेन्ट्रल कलेजसँगको समन्वय कार्यक्रममा हामी यहाँ जुटेका छौँ। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यसै क्लबका अध्यक्ष श्रीमान बसन्त राणाज्यू, त्यस्तै गरी प्रमुख अतिथिमा रहनुभएका वाइबी पौडेल सर, त्यस्तै गरी चन्द्रकान्त ओझाज्यू रत्ननगर रेड क्रसका कोषाध्यक्षज्यू, त्यस्तै गरी हाम्रा पत्रकार साथी लगायत यहाँ पाल्नुहुने सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी रत्नप्रिय क्लब विगत 2079 साल 4 महिना 26 गतेदेखिबाट हामी स्थापना भई आजसम्म यहाँसम्म आइपुगेका छौँ। हामीले स्थापना कालदेखि नै धेरै राम्रा कामहरू गरी अघि बढिरहेका छौँ। जस्तै हामीले फुटबल प्रतियोगिताहरू दुईटा हामीले फुटबल प्रतियोगिताहरू गरिसकेका छौँ। त्यस्तै गरी हामीले ट्राफिक अवेरनेस प्रोग्राम, वातावरण सम्बन्धी धेरै कार्यक्रमहरूले हामी गरिरहेका छौँ। आगामी दिनहरूमा पनि हामी गर्ने नै छौँ। यस्तै गरी सेन्ट्रल कलेज लगायत अरू ठाउँहरूबाट पनि हामीलाई साथ सहयोग आउँछ र हामी प्रोग्राम अझै राम्रो तालले गर्छौँ भन्ने आशा राखेका छौँ। अब हाम्रो रत्नप्रिय क्लब र सेन्ट्रल कलेज बिचमा एउटा समन्वय सहकार्य कार्यक्रम हुन गएको छ। अबका दिनमा हामी झन् उहाँहरूको सहयोगले हामी अझै राम्रो राम्रो कामहरू अझै गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
रत्ननगर रेड क्रसका कोषाध्यक्ष चन्द्रकान्त ओझाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
रत्नप्रिय क्लब र सेन्ट्रल कलेज अफ मेडिसिन बिचको सामान्य सहकार कार्यक्रमका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण अतिथिहरू सबैमा र सेन्ट्रल क्लबका कार्यकारिणी साथीहरू, भाइ सबैमा मेरो अभिवादन। यो कार्यक्रम म छोटो समयमा जानकारी भयो, भाइले बसन्तजीले बोलाउनु भयो र हामी पनि म आफूलाई के भन्न चाहन्छु भने म काहीँ पनि भन्ने गर्छु, म डाइना मौरी होइन, म ज्यामी मौरी बन्न चाहन्छु भन्छु म। र यो ज्यामी मौरी बन्यो भनेदेखि मान्छे असल हुनसक्छ र मौरीको उदाहरण लियो भने मानिस समाजमा बसेर राम्रो किसिमले एउटा सामाजिक हुनसक्छ भन्ने विश्वास छु। आज यहाँ यस्ता सेन्ट्रल कलेज जस्तो विद्वानहरूसँग बसेर मैले अरू कुराहरू भन्नुभन्दा पनि क्लब कलेजले जुन एक किसिमको एउटा यो क्लबलाई सहकार्य गर्ने वचनबद्धता गर्यो। आज सुनिन्छ धेरै कलेजहरू, धेरै प्राइभेट सेक्टरहरूले सम्पत्ति आर्जन गर्ने निजी क्षेत्रमा बढी आयोजन गरेका छन्। यो संस्थाले पटक पटक यो विद्या कलेजले यो रत्नप्रिय क्लबलाई ठुल्ठुला गेमहरू, फुटबल गेममा पनि बडो राम्रो सहयोग गरेको मैले पाएको थिएँ। यस्तो काम गर्नुभएकोमा सेन्ट्रल कलेजका प्रिन्सिपल सबै लगानीकर्ता सबै शिक्षकहरू सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको कदमको लागि। उहाँहरूकै कदमले गर्दा नै बसन्त राणा जस्तो एउटा समाजमा अग्रसर भएर विदेशबाट पनि नेपालमै गर्नुपर्छ भन्ने किसिमको भावना बोकेर समाजमा उदयमान भएका युवाहरूलाई साथ दिनुभएको छ। यसमा धेरै कुराहरू सबै साथीहरू सहमत दिनुहोस् भन्ने किसिमको दिन चाहन्छु। र अब अर्को कुरो, हामी पनि यो रत्ननगर नगरपालिकाभित्र सडक दुर्घटना सम्बन्धीको अध्ययनमा छौँ। त्यो सडक दुर्घटना सम्बन्धी सडक किन खतरा छ, कहाँनिर कुन चोकमा खतरा छ, कहाँ ट्राफिक नियमको कमी छ, कहाँ नगरपालिकाको कमी छ र कहाँ नागरिकहरूले सचेतनता पाउन पर्ने हो भन्ने धेरै कुराहरूको अध्ययन गर्न हाम्रो संस्था पनि लागि परेको छ। यो संस्थामा हामीले चाहिँ लागेर गर्दा मेरो यो संस्थाको चाहिँ सहकारी सदस्य बसन्त राणाजी पनि हुनुहुन्छ। उहाँका संस्थाका कुरा गरेर साथी त त्यति छैन, अब यो गन्न र गरेका योगदानहरू धेरै लिन सकिन्छ। यो अहिले यी नै कार्यक्रमहरू जोड्दै हामीले नगरपालिकामा तेस्रो बैठक गऱ्यौँ। त्यो तेस्रो बैठकबाट प्रत्येक वडामा हामीले चाहिँ एउटा चाहिँ खतरा कहाँनिर छ त्यसलाई चाहिँ सुधार गर्नु पऱ्यो, त्यसमा के गर्दा हुन्छ भनेर त्यसको एकदम निचोड निकालेर त्यहाँ गर्ने कामहरू गरिरहेका छौँ। र अहिले साथै उहाँले फेरि अहिले एउटा कार्य ल्याउनु भएको छ। त्यो कार्यक्रममा पनि हामीले सडक सम्बन्धी होइन, विद्यालयका चाहिँ ड्राइभर र चाहिँ चलाउने ड्राइभर र खलासीहरू सम्बन्धीमा, अभिभावकहरू सम्बन्धीमा सबै कुराहरूको बिचमा कस्तो किसिमको कार्यक्रम गर्नुपर्छ, के गर्नुपर्छ र यसलाई पनि सचेतना गर्नको लागि फेरि अर्को एउटा सडक सुरक्षा सम्बन्धीको एउटा सचेतना कार्यक्रममा लाएर उहाँले आयोजना गर्नुभयो। त्यसमा हाम्रो संस्थाले पनि हामीले पनि सहकार्य गर्नु भनेर यतिको जनायौँ। यस्ता किसिमका कार्यक्रममा लागिरहनका लागि प्रेरणा मिलोस्, यो कार्यक्रममा सफलता मिलोस्, उहाँको भावनामा कहिल्यै पनि ठेस लाउने काम हामी कुनै पनि पक्षबाट नगरौँ र उत्साह र जाँगर थपिराखौँ भन्ने किसिमको कुरा गर्दै हामीले पनि, म पनि व्यक्तिगत रूपबाट र संस्थाको तर्फबाट म पनि दुई चारवटा संस्थामा छु, वनमा छु, सहकारीमा छु, सामाजिक क्षेत्रमा पनि केही कार्य काम गर्छु, उद्योग यता अरूमा पनि हुँदाखेरि पनि मैले धेरै ठाउँहरूमा आर्थिक पाटोमा पनि सहयोग गर्नुपर्छ है भनेर मैले उहाँ भाइलाई मैले गरेको क्षेत्रबाट कुन ठाउँमा जाँदा हुन्छ, के गर्दा हुन्छ भनेर मैले व्यक्तिगत तौरबाट पनि यो कार्यक्रम सञ्चालन गर्नको लागि, आय आर्जन गर्नको लागि आय नै सबभन्दा अर्थ नै सबभन्दा ठुलो कुरो हो। यदि अर्थ भएन भने केही पनि गर्न सकिँदैन। गर्नको लागि पनि यो हल दिनु पऱ्यो र अब जुन व्यवसायिक साथीले हल दिनुभयो यो पनि एउटा महानता हो। उहाँले पनि यो काम गर्नका लागि एउटा सहकार्य गर्नुभयो। अब जे पनि त्यसमा जोडिएको हुनाले त्यो नै सबभन्दा पहिले जुटाउनका लागि पारदर्शिता चाहिन्छ। उहाँसँग मैले यति हेरेँ, मैले एउटा काम अहिले जोड्ने काम गर्दाखेरि पारदर्शिता छ, यो शीर्षकमा यति खर्च हुन्छ, यसमा यति खर्च हुन्छ, ट्याक्क हिसाब किताब हुन्छ, त्यो अनुसारले खर्च गरेर आयो भनेदेखि यस्तै किसिमको जोडिएको छ। र यो जुन कार्यक्रम सेन्ट्रल कलेजले चाहिँ साथ दिएको छ, यसमा धेरै धन्यवाद दिँदै कार्यक्रम सफल होस् भन्ने किसिमको मैले आफूले यो लङ लाइफ लामो समयसम्म चलिआओस् भन्ने किसिमको शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द त्यहीँ अन्त्य गर्छु।
धन्यवाद। रत्ननगर प्रमुख अतिथि सेन्ट्रल कलेज अफ प्रोफेसनल ट्रेनिङका अध्यक्ष वाइबी सरलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद विजय लामाज्यू। यस रत्नप्रिय क्लब र सेन्ट्रल कलेज अफ प्रोफेसनल ट्रेनिङ बिच जुन समन्वय तथा सहकार्य कार्यक्रमका सभाध्यक्ष, यसै क्लबका अध्यक्ष आदरणीय बसन्त राणाज्यू, जसले आज सभापतित्व गरिरहनु भएको छ। त्यस्तै अतिथि, विशिष्ट अतिथि हाम्रो रेड क्रस रत्ननगर रेड क्रसका कोषाध्यक्ष आदरणीय चन्द्र कान्त ओझाज्यू लगायत यहाँ उपस्थित रत्नप्रिय क्लबसँग सम्बन्धित र अन्य सङ्घ संस्थासँग सम्बन्धित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, मेम्बरज्यूहरू सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। र धेरै रत्नप्रिय जुन क्लब छ जसलाई हाम्रो बसन्त राणाज्यूले लिड गर्नुभएको छ अध्यक्ष भएर, यो छोटो समयमा पनि 2 वर्ष यता मैले देखेको पनि 2 वर्ष अगाडि एउटा फुटबल कार्यक्रम ओपनिङ हुँदाखेरि यो अहिलेको भन्दा अगाडिको सुरुकोमा त्यहाँबाट खुलेदेखि नै म जोडिएको छु। दुईवटा एक्टिभिटिजमा फुटबलका एक्टिभिटिज गर्नुभयो उहाँहरूले, त्यो दुइटैमा म चाहिँ जोडिन पाएँ र सहयोग गर्न पाएँ, चिनिन पाएँ। र अरू त यो क्लबसँग मेरो अन्य किसिमको समझदारी अब भएको छैन। त्यही फुटबल खेलाउने कुरामा चाहिँ म जोडिएर तपाईँहरूले हामीलाई र हामीले तपाईँहरूलाई एउटा स्टडी गर्ने एउटा पिरियड बितिसकेपछि र हामीले गर्ने सेन्ट्रल कलेजले गर्ने काम र रत्नप्रिय क्लबले गर्ने कामहरू धेरै मिल्दाजुल्दा भयो। कसरी भन्दाखेरि सेन्ट्रल कलेजले एकदम धेरै सामाजिक काम गर्छ। अब एकदम धेरै भनेर कसरी भन्न सकेको भन्दाखेरि हामीले हजारौँ कामहरू गरेका छौँ। चितवन नवलपुर जिल्लाभरि पुरै ठाउँमा, तनहुँको आधा तनहुँमा तमाम सामाजिक कामहरू गरेका छौँ। सयौँ खेलहरू, साना ठुला खेलहरू, फुटबल, भलिबल, क्रिकेट खेलाएका छौँ। त्यस्तै ब्लड डोनेसनको क्षेत्रमा पनि हामीले एकदमै धेरै काम गरेका छौँ। जिल्ला रेड क्रस सोसाइटीसँग पनि मिलेर हामीले एक वर्षमै 6-7वटा ब्लड डोनेसनको कार्यक्रमहरू पनि गऱ्यौँ। अन्य सङ्घ संस्थासँग मिलेर कति गऱ्यौँ। अहिले भर्खरै पनि हामीले बेलुवा उपशाखा रेड क्रसको सँग मिलेर ब्लड डोनेसनमा सहकार्य गऱ्यौँ। त्यसै अस्ति वीरेन्द्रनगर उपशाखासँग मिलेर गऱ्यौँ। अब यो त अब फेरि रेड क्रसले फेरि जिल्लाले नै एउटा कार्यक्रम गर्दैछ, त्यसो नै गर्दैछौँ। गीतानगरले गरेको पनि हामी गऱ्यौँ, उपशाखाले, शिवनगरले गरेको पनि गऱ्यौँ। हामी हरेक ठाउँमा हामी जोडिएका छौँ र अन्य सङ्घ संस्थाले गरेका नि मानवीय काम ब्लड डोनेसनमा नै हामी धेरै जोडिएका छौँ। ट्राफिक जनचेतनाको हितमा त हामीले जिल्लासँग हाम्रो सहमति नै भइसकेको छ। पहिला पनि हामीले 2-4 वर्ष सहमतिमा कार्यक्रम गरेको थियौँ भने अहिलेबाट त दुईटै जिल्ला नवलपुर चितवनको ट्राफिक कार्यालयसँग सहकार्य नै गरेर, जसरी अहिले सहकार्य हुँदैछ ट्राफिक कार्यालयसँगै पूर्ण रूपमा सहकार्य गरेर हामी काम गर्नलाई हाम्रो एमओयु हुँदैछ। तुरन्तै अहिले कामहरू अगाडि बढिसकेको छ। त्यस्तै अब लागु औषध दुर्व्यसनको त अहिले हिजोको दिनमा जो जसले जस्तो अभियान गरे पनि अहिले विगत 4-5 वर्ष यता सेन्ट्रल कलेजले जति लागु औषध दुर्व्यसनको अभियानमा कसैले गरेको छैन। हामीले 60वटा स्कुल कलेज र विद्यालयमा एक वर्षभित्र कार्यक्रम चलायौँ जनचेतनाका। यो चितवन, नवलपुर र तनहुँका विद्यालयमा हामीले जनचेतना चलाइसक्यौँ। त्यस्तै अहिले हामीले भरतपुर महानगरपालिकामा गणेशस्थानमा जुन भएको अभियानको नेतृत्व हामीले लिइदिएको, अहिले हामीले तुरुन्तै भरतपुर महानगरपालिकामा 16 नम्बरमा, 25 नम्बरमा लगायत तमाम ठाउँमा हामीले हाम्रै नेतृत्वमा तपाईँको लागु औषध दुर्व्यसनको अभियान मुख्य हामीले नै सहयोग गरेर लगानी गरेर अगाडि बढाइरहेका छौँ र यो अझै तीव्र हुँदैछ। यो चाहिँ अब रत्नगरमा पुरै चितवन जिल्लाभरि, नवलपुर जिल्लाभरि यो अभियानको नेतृत्व नै सेन्ट्रल कलेजले लागु औषध दुर्व्यसनको नेतृत्व गर्न खोजिरहेको छ, अगाडि बढ्दैछ, यो रोकिँदैन। त्यस्तै ब्लड डोनेसनको केसमा पनि हामी अगाडि छौँ। ट्राफिक जनचेतनाको केसमा त अब कुरै छोडिदिनुहोस्, दुइटै जिल्लाको ट्राफिकसँग हामी एग्रिमेन्ट गरेर अगाडि बढ्दैछौँ। फुटबल, भलिबल, क्रिकेटका कुरा, खेलका कुरा र कलेजहरूका कुरा, हरेक कलेजहरू स्कुलहरूमा हुने विद्यार्थीका कुराहरूमा हामी धेरै अगाडि छौँ। सयौँ कार्यक्रमहरू हामी विद्यालयसँगै मिलेर, कलेजसँग मिलेर गरिसकेका छौँ। अब गर्ने भयो होइन, नेताले जस्तो भाषण, अब हामी यो मलाई नेता बनाउनु भयो भने अब अहिलेसम्मका नेताहरूको भाषण के छ भने मलाई भोट दिनुहोस्, यो गाउँ, यो सहर, यो एरिया, यो पहाड, यहाँ पुल पुलेचा पुरै चमत्कार गरिदिन्छु भन्नुहुन्छ भने हामी गर्ने होइन, गरेर बल्ल बोल्दैछौँ। हामीले धेरै हामीले गर्न बाँकी छैन, धेरै धेरै ठाउँहरूमा धेरै कार्यक्रमहरू गरेछौँ र गुण लगाइसकेका छौँ। 10 वर्ष यता सेन्ट्रल कलेज खुलेको 15 वर्ष भयो। 15 वर्षको इतिहासमा हामीले धेरै गरेर अब कम गर्ने ठाउँ भएको भएर हामीले यसरी बोलेर हिँडेका छौँ र ती ठाउँहरू पनि हामी गर्दैछौँ। र त्यसपछि हामीले विद्यार्थीको क्षेत्र, सामाजिक क्षेत्र, खेलको क्षेत्र, ब्लड डोनेसनको क्षेत्र, त्यस्तै हामीले ट्राफिक जनचेतनाको लागु हामी यसरी काम गर्दैछौँ र हामी समुदायसँग मिलेर हामी अझ बढी लायन्स, लियो, जेसिस लगायत तमाम रोट्र्याक्ट लगायत तमाम अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गरेका काम, नेपालमै दर्ता भएर खोलिएका क्लब र सङ्घ संस्थाले गरेका काम सबैसँग समुदायसँग मिलेर स्थानीय निकाय भरतपुर महानगरपालिकासँग सेन्ट्रल कलेजको आजसम्म नभएको यस्ता व्यावसायिक फर्मको नभएको ठुलो सम्झौता भएर अहिले भरतपुर मेयर कप्स जुन चलिरहेको छ त्यो सेन्ट्रल कलेजको then हो। महानगर भरतपुर मेयर कपै हामीले सबैभन्दा ठुलो स्पोन्सर 11,28,000 सेन्ट्रल कलेजले अहिले स्पोन्सर गरेर भरतपुर मेयर कप अहिले चलेको, नत्र मेयर कपै सुरु हुनेवाला थिएन। महानगरपालिकाले 10 लाख हाल्दाखेरि सेन्ट्रल कलेजले 11,28,000 हालेर अनि एन्फा चितवनको सहकार्यमा हामीले मेयर कप चलाइरहेको छौँ। भरतपुर महानगरपालिकाभरिका 1 क्लासदेखि 12 क्लासका संस्थागत र सामुदायिक विद्यालयहरूलाई आबद्ध गरेर चलेर फाइनलको चरणमा पुगिसकेको छ। एन्फा चितवन, एन्फा नवलपुर त हाम्रो अब पर्यायवाची शब्द भयो, त्यो हामी नै एकदम उसले गर्ने प्रत्येक काम सेन्ट्रल कलेजको स्पोन्सर छ। दुइटै जिल्लाको फुटबल सङ्घ, क्रिकेट सङ्घसँग त हामीले चितवन जिल्ला क्रिकेट सङ्घसँग त आजसम्म नगर्ने कर्पोरेट एग्रिमेन्ट गरे। कर्पोरेट बिजनेस एग्रिमेन्ट भनेको क्रिकेट सङ्घसँग हाम्रो पहिलो कर्पोरेट बिजनेस एग्रिमेन्ट हो जिल्ला क्रिकेट सङ्घसँग, कि हामीले वार्षिक एग्रिमेन्ट गरेका छौँ। क्रिकेट सङ्घलाई 2 लाख रुपियाँ वार्षिक हामीले सहयोग गर्ने र त्यसको अफिस बनाउने सम्पूर्ण पनि सहयोग गरेर क्रिकेट सङ्घ अगाडि बढाइदिएको छ। 6 महिना यताको कुरा हो यो। त्यस्तै हामीले जेसिसको कुरामा सबैभन्दा राम्रो, ठुलो, पुरानो र सबैभन्दा धेरै काम गरेको सम्मानित जेसिस नारायणघाट जेसिससँग कर्पोरेट एग्रिमेन्ट छ वार्षिक रूपमा। र हामीले त्यस्तै कर्पोरेट बिजनेस एग्रिमेन्ट अहिले यो रत्नप्रीय क्लबसँग पनि हामी गर्ने चरणमा अहिले सानो तरिकाले हामी सहयोग गर्दैछौँ। यो क्लब पनि नयाँ छ, हामीले धेरै ठाउँमा सहयोग गर्नुपर्छ, हामीले लाखौँ करोडौँ सहयोग गर्दै हिँडेका छौँ, धेरै ठाउँमा कार्यक्रम गरेका छौँ र यो संस्थासँग पनि हामीले वार्षिक रूपमा 2 लाख रुपियाँ सहयोग गरेर अहिले जोडिने रूपमा चाहिँ हामी अहिले त्यो एग्रिमेन्टको लागि हामी यहाँ आएका छौँ। र सेन्ट्रल कलेजले त्यसरी योसँग त्योसँग र एउटा यो क्लबसँग मात्रै होइन, अन्य सामाजिक सङ्घ, फुटबल मात्रै खेलाउँदैन सेन्ट्रल कलेजले। सेन्ट्रल कलेज भनेको अहिले बृहत रूप भएको छ। हरेक सामाजिक सङ्घ संस्था, सामाजिक कामसँग, समुदायसँग, सामाजिक सङ्घ संस्थासँग मिलेर जाने व्यक्तिसँग मिलेर छ। तर यो यत्रो कुराहरू गरेको छ, यसले कहाँबाट पैसा फन्ड ल्याएको छ त? कहीँ अमेरिकाबाट ल्याएछ कि, कहीँ जापानबाट ल्याएछ कि, कसैलाई फकाएछ कि, कहीँ लुट गरेछ कि, कहीँ भ्रष्टाचार गरेछ कि, कहाँबाट आएछ त यो लाखौँ करोडौँ पैसा भन्ने जिज्ञासा पनि हुनसक्छ तमाम तपाईँहरूलाई।
हामीले उच्च शिक्षाका लागि हजारौँ विद्यार्थीहरू Japan, UK, America, Australia, Canada, South Korea, Europe पठाइसकेका छौँ र हजारौँ मान्छेहरू हामीसँग क्युमा छन् अहिले पनि। हाम्रो एउटा मुख्य शाखा एउटा यहीँ सौरा चोकमा यही घरभन्दा 5 घर उता छ, यही अहिले चलिरहेको छ। 4 तला हामीले भाडामा लिएका छौँ र एक वर्षभित्र हामीले 9 तलाको बिल्डिङ गराउनको लागि यही सौरा चोकबाट 10 घर तल गयो भने हामीले जग्गा हालिसकेका छौँ, जग्गा लिएर। अब 9 तलाको एक वर्षभित्र हाम्रो आफ्नै बिल्डिङ यहाँ बन्दैछ र पूर्वी चितवनमा सौरा चोकलाई हामीले हब बनाएर अब काम गर्दैछौँ र यो क्षेत्रका सङ्घ संस्थाहरूसँग एकदम हातेमालो गर्ने क्रममा बल्ल हामी अगाडि बढेका छौँ। यहाँभन्दा अगाडि नवलपुर भ्यायौँ, चितवनको भरतपुर महानगरपालिका, कालिका, माडीदेखि सबै सिद्धाएर भ्याएर अब पूर्व चितवनतिर हाम्रो अझै हुन त हामी पहिल्यैदेखि यता हुने सबै खेलमा हामी सहभागी छौँ, सबै सामाजिक कार्यमा छौँ, सबै कुरामा छौँ। खैरेनीको होस्, रापतीको होस्, यहाँको होस्, तपाईँहरूले आज सामाजिक सञ्जाल हेर्नुहोस्, आज न्युजहरू हेर्नुहोस्, 2 वर्ष 5 वर्ष अगाडिदेखि हेर्नुहोस्, हामी सबै ठाउँमा छौँ। तर एकदम स्पिड तरिकाले, कर्पोरेट तरिकाले, अझै बढी तरिकाले हामी चाहिँ अब हामी यहाँ अगाडि बढ्दैछौँ। यो बढ्न लागेको स्पिड 2 वर्ष भयो, अब झन् स्पिड दिँदैछौँ र पूर्वी चितवनमा सौरा चोकलाई नै हब बनाएर, पूर्वी चितवन भनेको यो रत्ननगर हो, सौरा चोक हो, यही हो, विदेशीहरू संसारभरिबाट आउने पनि सौरा जाने यही हो र पूर्वी चितवन भनेको नारायणघाट भनेको सबै भनेको नि यही हो भनेर हामीले हाम्रो अफिस पर्सामा हुँदाहुँदै पनि, राम्रो चलेको हुँदाहुँदै पनि, हामी रापतीमा हुँदाहुँदै पनि हामीले दुईटै अफिस अस्ति एक महिना अगाडि बन्द गरिदिएर हामीले यसलाई चाहिँ हामीले सानो अफिसबाट ठुलो अफिस बनाएर 4 तला भाडा लिएर अहिले अस्ति एक महिनादेखि यहाँ सुरु गरेछौँ र एक वर्षभित्र आफ्नै बिल्डिङ 9 तलाको बनाएर सेवा दिएर पूर्वी चितवनको कालिकादेखि रापतीदेखि खैरेनीदेखि रत्ननगरको हब भनेकै सौरा चोक हो, सौरा हो, यही हो भनेर हामीले चाहिँ घोषणा गरेर सेन्ट्रल कलेज बिल्डिङ बनाउन लागिरहेको छ। एक वर्षभित्र त्यो बिल्डिङ बन्छ र हामीले गाडी सुविधा अहिलेसम्म यो क्षेत्रलाई दिएका थिएनौँ, हामीले नवलपुर र भरतपुरलाई मात्रै दिएका थियौँ भने अहिलेबाट एउटा गाडी ल्याएर हामीले सायद अगाडि नै राख्यो होला अस्ति वान टेस्ट निकालेर पूर्वी चितवनको लागि विद्यार्थीहरूको लागि जो Japan, UK, America, Australia, Canada, South जानुहुन्छ, जो मेन रुटमा बस्नुहुन्छ, हामीले कुमरोज एरिया भयो, अनि लोथर एरिया भयो, पिप्ले एरिया भयो, भण्डारा एरिया भयो, यता भित्री एरिया भयो, माधवपुर एरिया भयो, यो एरियामा हामीले चाहिँ 2-3 राउन्ड गाडी गराएर विदेश पढ्न जानेलाई निःशुल्क रूपमा बस सुविधा दिँदैछौँ। लोकलमा जहाँ पनि चोकचोका पुग्न भ्याउँदैन, मुख्य ठाउँहरूमा मात्रै गाडी अहिले सुविधा दिन्छौँ र बढाउँदै जान्छौँ। गाडी सुविधा दिँदैछौँ, आफ्नो बिल्डिङ यहाँ बनाउँदैछौँ र यो भिजा लाएर पठाएका विद्यार्थीबाट आएको कमाइबाट, यसको मतलब अर्को कन्सल्टेन्सीबाट गयो भने आएको राम्रो नाफा हुन्छ विदेश पढ्न पठाउन सक्यो भने, त्यसबाट आएको नाफाबाट हामीले सामाजिक काम गर्ने, खेलको काम गर्ने, सबलाई सहयोग गर्ने भने 33% छुट्याएका छौँ। हामीले 33% सामाजिक काम, खेलको काम, यो समाजलाई फर्काउने, समाजलाई हाम्रो प्रमोसन सबै गरेर 33% दिने, 33% अफिस चलाउन खर्च गर्ने, 33% नाफा। मानव वार्षिक रूपमा मैले 10 करोड कमाएँ भने, 9 करोड कमाएँ भने 3 करोड सामाजिक काममा लगानी गर्ने, 3 करोड मेरो अफिस र कर्मचारी र घर भाडा र तलब र हरेकलाई प्रचारलाई राख्ने भने 3 करोड नाफा भयो भने म चित्त बुझाउने भनेर यसरी काम गरेको भएर सेन्ट्रल कलेजले यसरी चाहिँ खर्च पुर्याउन सफल भएको छ। विद्यार्थीलाई धेरै लिएर होइन, अरूले भन्दा धेरै लिएर होइन, सबले लिने पैसा लिएर नाफा धेरै हुन्छ, त्योबाट समुदायमा 33% फर्काउने, 33 खर्च चलाउन र प्रचार गर्नलाई राख्ने, अफिस चलाउन र तलबहरू सुविधा, गाडी फेसिलिटी र तपाईँको गरेर राख्ने र 33% मैले 9 करोड कमाउँदा फेरि मलाई 3 करोड भयो मलाई पुग्छ भनेर मैले चित्त बुझाएर म खुसी भएर हिँडेको भएर यो सबै गर्न पुगेको। फेरि त्यो यत्तिकै पुगेको होइन, त्यो पनि नेपाल सरकारको नियम कानुनमा रहेर राजस्व तिरेर फेरि सबै कुरा प्रक्रिया पुरा गरेर ल्याइएको र गरिएको पैसा हो र गरिने पैसा हो। ओपन पारदर्शी तरिकाले देखाएर यति ल्यायौँ, यति दियौँ, यति राजस्व तिर्यौँ, यति समाजमा गऱ्यौँ, यति नाफा राख्यौँ, यति चलायौँ भनेर ओपन तरिकाले पारदर्शी तरिकाले देखाएर गर्न मिल्ने पैसा भएर हामी यसरी ओपनली तपाईँहरू पत्रकार आउनुहोस्, जो आउनुहोस्, जत्रो फोरम आउनुहोस्, जत्रा ग्रुप आओस्, जो आओस्, हामी पारदर्शी छौँ। हामी यसरी अगाडि बढ्न खोजेको भएर हामीलाई पुगेको हो। र हाम्रो व्यवसाय चाहिँ उच्च शिक्षालाई विदेश पढ्न पठाउने यो मात्रै होइन, हामीले नेपालमा केही गर्न चाहनेलाई सिप सिकाउने, होटल, प्राविधिक, कम्प्युटर तालिमहरू लगायत तमाम सिपमूलक तालिम सिकाएर नेपालमा केही गर्न चाहनेलाई पनि हामीले आफ्नो खुट्टामा उभिने बनाइदिने, विदेश पढ्न पठाउने हामी मात्र होइन। अब विदेश पढ्न पठाउने मात्र होइन, विदेश पठाउनु पाउने पढ्नेलाई मात्रै मान्छेले सबैले पोजिटिभ लिँदैन, कसैले मानव तस्कर भन्न थाल्छ, कसैले यो भन्न थाल्छ, कसैले ऊ भन्न थाल्छ। पठाउ भनेर दिएको लाइसेन्स छ हामीसँग। नेपालमा पढ्न खोज्नेलाई पनि पढ्नलाई गाइडलाइन गरिदेऊ। मैले यहाँको विद्यार्थीलाई काठमाडौँ
समारोहको प्रमुख अतिथि सेन्ट्रल कलेजका वाइबी सर, त्यस्तै भाइस चेयरपर्सन लगायत मेरा रत्नप्रिय क्लबका सम्पूर्ण मेम्बर र हाम्रो रोड सेफ ट्राभलका अध्यक्षज्यू लगायत हाम्रा खेलसँग सम्बन्धित सम्पूर्ण साथीहरू लगायत हाम्रा पत्रकार मित्रहरूलाई चाहिँ म हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी म आफै पनि एउटा 14-15 वर्ष चाहिँ विभिन्न आफ्नो जीवनको यात्राको दौरानमा विभिन्न देशहरूमा चाहिँ व्यवसाय र एउटा जब गरेर फर्किसकेपछि पनि आफूले पनि आफ्नो व्यक्तिगत मात्र नभइकन कमसेकम समाजप्रति, देशप्रति हामीले दिने केही दिनुपर्ने, हामीले सिकेको ज्ञान दिनुपर्ने उत्तरदायित्व मैले महसुस गरेपछि रत्नगरमा आएर समुदाय स्थापना गर्न सफल भयौँ र रत्नप्रिय क्लब स्थापना कालदेखि नै आजसम्म चाहिँ पूर्वी चितवनको सायद सबैभन्दा ठुलो फुटबल चाहिँ हामीले टिकौलीमा आयोजना गऱ्यौँ र महिलाको लागि त पूर्वी चितवनमा चाहिँ रत्नप्रिय क्लबले जति अरूले उत्पादन गरेको छैन जस्तो लाग्छ। रत्नप्रिय क्लबले फुटबल खेल मात्र नभइकन समाजप्रति एउटा उत्तरदायित्वको पनि पाटा निभाउनु पर्छ भन्ने कारणले चाहिँ सडक दुर्घटनामा आफू पनि एउटा सेफ्टी अफिसर प्लस ट्राफिक र फायरको चाहिँ एउटा ट्रेनर भएको नाताले चाहिँ मेरै क्षेत्रको वरिपरि सडक दुर्घटना भइरहँदाखेरि म आफैलाई पनि दुःख फिल भइरहन्थ्यो। साथै टिकौली जङ्गल तथा वरिपरि वन डढेलो लागिरहँदाखेरि त्यो कुराले मलाई पोलिरहेको हुन्थ्यो, जसले गर्दाखेरि म आफूले पनि जानेका ज्ञानहरू समाजमा दिनुपर्छ भन्ने त्यसको उत्तरदायित्वले चाहिँ कामहरू अगाडि गरिरहेका छौँ। हाम्रो क्षमता र हाम्रो योग्यताले भ्याएको सम्म चाहिँ रत्नप्रिय क्लबको तर्फबाट चाहिँ हामीले विभिन्न सामाजिक कामहरू, वृक्षारोपणको कामहरू भयो, ट्राफिक सचेतनाको गत वर्ष लागु पदार्थ दुर्व्यसनी तथा सडक दुर्घटनाको त्यत्रो ठुलो क्याम्पिङ गऱ्यौँ। साथै रक्तदानका कार्यक्रमहरू, त्यत्रो बृहत रक्तदानका कार्यक्रमहरू गऱ्यौँ र हाम्रो रत्ननगर नगरपालिकामा चाहिँ आँखा शिविर तथा मेडिकलको हाम्रो सप्तगण्डकी हस्पिटलको सहकार्यमा चाहिँ 400 जनाभन्दा बढी आमा बुवाहरूलाई चाहिँ मेडिकलको लागि सहजीकरण गरिदिरहेको अवस्था हो। साथै आग लागेकोमा चाहिँ हाम्रो महिला दिदीबहिनीहरू किचनमाको ग्यासका विस्फोटनका कारणले गर्दाखेरि मृत्यु तथा दुर्घटनाहरू भइरहँदाखेरि भर्खरै हामीले 3टा क्याम्पिङ चाहिँ हाम्रो रत्ननगर नगरपालिका, रत्ननगर 14 र 10मा पनि हामीले र 5मा पनि हामीले भर्खरै कम्प्लिट गरेको अवस्था हो। र अब हामीले चाहिँ सुन सायद यो 24, 25, 26 कोमा चाहिँ यो रत्ननगरभरि चाहिँ हामीले सेन्ट्रल कलेज, रत्नप्रिय क्लब, हाम्रो रत्ननगर नगरपालिका र हामीसँग यो सेफ ट्राभलको 5वटा कलेज, काठमाडौँको 5वटा कलेजहरूको साथै विभिन्न सङ्घ संस्थाहरूको समन्वयनमा चाहिँ हामीले ट्राफिक क्याम्पिङ गर्दैछौँ, जुन चाहिँ नेपालकै चाहिँ नभनौँ चितवन जिल्लाको चाहिँ नमुनाका कुराहरूदेखिबाट हाम्रा चालक सहचालकहरूलाई चाहिँ मेडिकलका चेकअपका कुराहरू, यो अन्नेसेसरी होर्डिङ बोर्ड डिभाइडर जुन चाहिँ ट्राफिक सचेतनाको अन्नेसेसरी होर्डिङ बोर्ड डिभाइडरहरू राखेको छ, डिभाइडरहरूमा राख्दैछौँ। साथै 2000 गत वर्ष हामीले 5000 म आफू एउटा टिभीएसको मार्शल भएको कारणले गर्दाखेरि गत वर्ष 5000 पिस लिफलेट, ट्राफिक सचेतनाको लिफलेटहरू हामीले हाइवेका गाडीहरूमा डिस्ट्रिब्युट गऱ्यौँ, जसले त्यो नेपाल धेरै ठाउँमा छरेका साथीहरूले हजुरले रत्नप्रियले गरेका कामहरूको लिफलेटहरू हामीले पाइरह्यौँ भनिरहँदाखेरि त्यो खुसी लाग्दो रहेछ।
मैले क्लिप बनाएको हो यहाँ छ अघि म बोलेको क्लिप के छ पठाइदिएँ ल।
त्यसले गर्दा अहिले पनि हामीले वाइबी सरसँग गत महिना मात्रै यो बारेमा भन्दाखेरि हुन्छ ट्राफिक सचेतनाको लागि पनि रत्नप्रिय क्लबसँग खेलकुद साथै अन्य विधाहरूको सहकार्यता छँदैछ। यो अहिलेको ट्राफिक सचेतनाको लागि पनि सेन्ट्रल कलेजले के गर्न सक्छ लिएर आउनुहोस्, म अहिले पनि यो सडक क्याम्पिङलाई पनि म असाध्यै महत्त्वपूर्ण साथ हेर्नेछु भनेर चाहिँ जुन उहाँले वचन गरिसकेपछि हामीले भर्खरै सबै यसको कार्यक्रमको सेड्युलहरूको चाहिँ प्रस्ताव योजना हामीले तयार गरिसकेका छौँ र सेन्ट्रल कलेजसँगको सहकार्यले हामीलाई जुन काम गरिरहेका थियौँ आगामी दिनहरूमा हाम्रो कार्यक्षमता, हाम्रो साथ सपोर्टले अझै योभन्दा दुई गुणा अगाडि बढ्नलाई चाहिँ हामीले प्रेरित गर्नेछ र अबका आगामी सहकार्य यो क्षणिक मात्र नभइकन दीर्घकालीन रूपमा चाहिँ, किनभने हामी दुईटा नै रत्नप्रिय क्लब र सेन्ट्रल कलेजको उद्देश्य एउटा व्यक्तिगत व्यापार व्यवसाय मात्र नभइकन समाज परिवर्तन गर्नुपर्छ भनेर एउटा उद्देश्य साथ बढेको संस्था भएको कारणले गर्दाखेरि हाम्रो यो आगामी दिनको सहकार्य चाहिँ दीर्घकालीन रूपमा जानेछ भन्ने कुरामा म र मेरो क्लब चाहिँ विश्वास राख्दछौँ। र यति भन्दै विशेष गरी हाम्रो सेन्ट्रल कलेजका सबैजनालाई, परिवारलाई चाहिँ रत्नप्रिय क्लबलाई चाहिँ विश्वास गरेर चाहिँ जुन चाहिँ आजको यो सहकार्यको लागि हामी जुट्न सफल भयौँ, यसको विशेष धन्यवाद दिँदै आजको यो हाम्रो सानो सहकार्य चाहिँ सुरुवात चरणमा भएको र आगामी दिनमा चाहिँ असाध्यै अगाडि चाहिँ क्लियर पारदर्शी रूपमा चाहिँ ट्रान्सपरेन्सी रूपमा हामी एकअर्काको समन्वय भएर अगाडि बढ्नेछौँ। यति भन्दै म आफ्ना दुई शब्द राख्दै आजको यस समापन समारोह कार्यक्रम यहीँ समाप्त भएको छ।